कञ्चनपुरका चार कबाड व्यवसायीले प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्याललाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले कबाड व्यवसायी माथि ज्याजती भएको बताएका छन्। उनीहरूले स्थानीय कर अनुसार दोहोरो कर तिर्नु परेको र केही कर छली समेत भइरहेको, भारतीय कबाड व्यवसायीहरूले नेपाली परिचालन गरी आफूहरूलाई कारोबार गर्न समस्या गरेको लगायतका विषयहरू अगाडि सारेर ज्ञापन पत्र बुझाएको बताएका छन्।
कर रेट त यहाँ नगरपालिकालाई नै छ, तर पनि हामीले हाम्रो जिल्ला गभर्नमेन्ट लाइसेन्स दिन्छ, बोलाएर चाहिँ छलफल गरिदिनुहोस् अनुमति गर्छ है। अनि तपाईँहरूले चाहिँ जुन कलेक्सन गरेको जुन चाहिँ कबाड छ नि, त्यसलाई प्रोसेसिङको लागि चाहिँ कहाँ पठाउनुहुन्छ?
सर भैरवा, नेपालगञ्ज भैरवा।
इन्डिया पठाउनु पर्दैन नि।
न, इन्डिया पठाउनु पर्छ, इन्डिया पठाउनु।
बरु यताबाट बाहिर गइरहेको हुन्छ। त्यो जाँदाखेरि कसो भइरहेछ भने 13% कर जुन हामीले सरकारलाई तिरेर हुन्छौँ नि, त्यो 13% कर चाहिँ के भयो त उनीहरूले लिएर गइरहेछन् सरकार। यो कबाडको काममा कस्तो समस्या देखियो भने एउटा स्थानीय तहमा कर तिरिसकेपछि अर्को स्थानीय तहमा पनि कर तिर्नुपर्ने, दोहोरो कर तिर्नुपर्ने अवस्थामा हामी छौँ। हेर्नुहोस् होइन, जुन कुरा चाहिँ त स्थानीय नियमावलीमा के भनेको छ भने एउटा स्थानीय तहमा कर तिरिसकेपछि अर्कोमा तिर्न पर्दैन भन्ने कुरा स्पष्ट व्याख्या हुँदाहुँदै कबाडमा संलग्न केही ठेकेदारहरू, अब त्यो ठेकेदारमा कसो छन् भन्दाखेरि नेपालीको फर्म प्रयोग गर्ने विदेशी कबाड व्यवसायीहरूले नेपालीहरूलाई काम गर्न नदिनलाई के छ त दोहोरो चाहिँ त कर लिइरहेछन्। हेर्नु, स्थानीय कर चाहिँ दोहोरो रूपमा लिइरहेछन्। पहाडमा पनि हामीले तिर्नुपर्ने, यहाँ स्टक गर्दाखेरि यहाँ पनि तिर्नुपर्ने। त्यो भएर यो कुरालाई चाहिँ त स्पष्ट रूपमा हाम्रो जिल्ला प्रशासन कार्यालयले स्पष्ट रूपमा चाहिँ त कार्यान्वयन चाहिँ त एकचोटि मात्रै स्थानीय कर तिर्नुपर्ने भन्ने कुरालाई चाहिँ त यो चाहिँ त कार्यान्वयन सही स्पष्ट तरिकाले गरिदिनु पर्यो। र अर्को कुरा के हो भने हामीलाई चाहिँ त काम गर्न असहज भइरहेछ। किन भन्दाखेरि हाम्रा विरुद्धमा ती 6जना विदेशी जुन चाहिँ व्यवसायीहरू छन् तिनले हाम्रो विरुद्धमा चाहिँ त केटाहरू परिचालन गर्ने होइन, यहाँ चाहिँ अनेक किसिमका तिडमहरू गरिरहेछन्। त्यो गर्न तिनीहरूलाई बन्द गराउनुपर्छ। हामी त उनीहरूको विरुद्धमा छैनौँ, उनीहरूले हाम्रो विरुद्धमा किन कदमहरू उठाइरहेछन् त? त्यो भएर हामीलाई व्यवसाय गर्नलाई आफ्नै देशमा गरी खानलाई चाहिँ त एउटा राम्रो वातावरण चाहिँ त जिल्ला प्रशासनले बनाइदियोस् भन्ने हाम्रो माग यति हो सर।
के हो कि सर, एक प्रदेश एक रेट, यानि कि कहीँ पनि कर ल्याऊ ठिक छ, अत्रियावालाले 2 रुपियाँ लिए पनि ठिक छ, यहाँवालाले पनि 2 रुपियाँ, जहाँ 10 रुपियाँ लिए पनि एक रेट बनाऊ। और दोस्रो कुरो के छ भने सर, यसमा विदेशीहरूको पनि हस्तक्षेप छ, किनभने 6जनाले उताबाट सिन्डिकेट गर्ने, नेपालीलाई उत्पादन नहुने दिने कि नेपाली बिउलाई उत्पादन नहुने दिने, हामी जस्ता व्यक्तिले उत्पादन भयो भने उनीलाई अलिक खतरा जस्तो महसुस भयो कि सर, हाम्रा पछाडि केटा लाउने अथवा कि गुन्डागर्दी जस्तै यस्ता खाना खाएर दारूहरू पिलाएर केटाहरूलाई युज गर्ने, झगडा गराउने, ल भाइ नेपालीलाई डाउन गर भन्ने यस्तो शिष्टाचार पनि देखाएको छ कि सर हामीमाथि। त्यही भएर हजुरसित यो अलि अनुरोध छ कि यीको समाधान होस्, एक प्रदेशमा एक कर होस्, डबल डबल कर नहोस्। उहाँ 10 रुपियाँ छ भने अब फलाममा उता 10 रुपियाँ, एक हाम्रो सानो व्यापारी 10 कुइन्टल फलाम बेच्छ भने वेल्डिङ गर्ने वालो एक हाम्रो देशको उसले 10,000 रुपियाँ नगरपालिका तार्नु पऱ्यो। त्यो हुँदाखेरि अलिकति उसलाई पनि मार पऱ्यो, उसलाई पनि ऊ पनि उत्पादन होस्, हम पनि उत्पादन होस्, हाम्रो विकासमा देशमा हम त्यस्तै देशको देश घात भएर नमरौँ कि सर, कि हाम्रो देश हामीबाट पनि पैसा कमाऊ कि हाम्रो देशबाट पनि हामीबाट पैसा उजागर गरौँ, हम जस्ता हुनहार व्यक्ति थोडा अगाडि बढ्दै भनेर सर हाम्रो यही अनुरोध छ हजुरसँग। धन्यवाद। जय राष्ट्र।
हामीले गर्ने बित्तिकै उताबाट ल्याएर आधा गाडी माल हुन्छ, यहाँ ल्याउने बित्तिकै त्यसको पनि कर काट्ने, अनि 2 रुपियाँबाट लिएर 10 रुपियाँसम्म कर राखेको छ उहाँहरूले। जुन एरियामा हामीले गर्नुपर्ने छ त्यो एरियामा उनीहरूले नगरपालिका मिलोमतो गरेर 8 रुपियाँ, 10 रुपियाँ, 4 रुपियाँ, 6 रुपियाँ यस्तो गरेर कर लगाएर हामीहरूले कसरी नगर्ने, नेपाली व्यवसायीले कसरी फलो गर्ने भन्ने वातावरण। धनगढीका 6जना व्यवसायीले उसबाट ठेका किन्ने, उसले ठेका हाल्न लगाउने।
अहिले केमा कर लाग्यो भन्नु त? केमा?
यो कबाड सामानहरू, कबाड।
कबाडको कुरा हो यो।
एकैछिन मैले स्पष्ट पारिदिन्छु एकैछिन।
ल, अलि विषयको लागि क्लियर भयो।
यो यसमा कस्तो हो भने हामी चारजना जुन यहाँ बसिरहेको छौँ, हामीहरू कबाड व्यवसायी हो। यो कबाड व्यवसायी के थियो भन्दाखेरि पहिले देशीहरूले मात्रै गर्थे, देशी भन्नाले भारतीय मूलका मान्छे, भारतीयहरूले नै गर्थे, नेपालीहरू थिएन। त्यो बेला के थियो भन्दाखेरि कि स्थानीय कर भन्ने थिएन, भए पनि थोरै थोरै उसमा मात्रै थियो। अब जब नेपालीहरू पनि, नेपाली कबाडीहरू पनि के भयो त कबाड व्यवसाय गरेर बजारमा आयो। अब तिनीहरूले हतियारका रूपमा के कुरा फाल्यो भने नेपालीको फर्म प्रयोग गर्ने, अनि त्यो फर्म प्रयोग गरिसकेपछि नगरपालिकाको फलामजन्य कुराको रेट दर रेट चाहिँ बढाएर कति पुर्याइदिनु त 2 रुपियाँ, 4 रुपियाँ, 10 रुपियाँ पुर्याइदिने। त्यो पुर्यायो भनेपछि ठेकामा देशीहरू संलग्न हुने भए होइन, उनीहरूलाई कर लाग्ने भएन, अथवा उनले कर तिरे पनि थोरै मात्रै तिर्ने भए तिनले, किनकि ती त ठेकेदार पनि। अनि नेपाली व्यवसायीहरूबाट के भयो त उनीहरूले पुरा कर उठाउने भए। र यो एउटा कुरा यो हो। अर्कोतिर कस्तो छ भन्दाखेरि कि पहाडबाट जुन हाम्रो सामान आउँछ, जस्तो मानौँ यहीँबाट हाम्रो चाहिएको त कबाडको आइटमहरू त्यहाँ पुरा गाडी हुँदैन। अब पहाडबाट हाम्रो फलामजन्य कुराहरू चाहिएको त जुन आउँछ त्यसमा हामीले त्यहाँ पहाडको नगरपालिका अथवा गाउँपालिकाहरूलाई स्थानीय कर हामीले तिरिसकेका हुन्छौँ। त्यो कुरा यहाँ आइसकेपछि जब हामीले यहाँ स्टक गर्छौँ, त्यसलाई स्टक गरेर जब यहाँबाट पठाउँछौँ त पहाडमा पनि त्यो पहाडबाट आएको कुराको हामीले कर तिर्नु पऱ्यो, अनि यहाँ पनि तिर्नु पऱ्यो भन्नाले दोहोरोमा पऱ्यौँ हामीहरू।
भनेको बाटोमा पर्ने सबै पालिकाले लिन्छ कर?
बाटोमा पर्ने लिन्न, तर त्यहाँबाट यहाँ स्टक गर्ने बित्तिकै यहाँ त हामीले दोहोरो स्टक गर्ने ठाउँमा दोहोरो बन्न गयो।
छैन, स्टक हुने ठाउँमा लिन्छ।
अब यो कुरालाई हामीले कसरी हटाउने? स्थानीय हाम्रो जुन नियमावली छ, नियमावलीमा स्पष्ट के छ भन्दाखेरि कि एउटा स्थानीय तहमा कर दिइसकेपछि अर्कोमा लिन नमिल्ने भन्ने स्पष्ट व्याख्या छ त्यहीँनिर। तर यिनले चाहिँ त्यही कुरालाई कसो गरिरहेको छ त, त्यही कुरालाई घुमाएर तपाईँहरूले किन स्टक गरे हुन्छ? अनि यहाँ त स्टक यहाँ त्यति उ त हामीसँग हुनु पऱ्यो नि त। यहाँ त्यो नगरपालिकामा यति चाहिएको त त्यति फलाम दिने कुरा छैन भने त मान्छेले अन्तबाट लिएर आउँछ होइन। त्यो अन्तबाट ल्याएर अन्त तिर्सकेको चाहिएको त स्थानीय तहको करलाई त फेरि यहाँ त लिन मिल्दैन त्यो कुरा। तर त्यो पनि तिनले के छ त जबरजस्ती यहाँ लिइरहेछन्। अर्को कुरा, एकजना दिपकुमार श्रेष्ठ भन्ने हुनुहुन्छ ठेकेदार साहब होइन, उहाँ पत्रकार हो कि अथवा कबाडको ठेकेदार हो के हो हामी हेर्नुहोस्। उहाँको कस्तो छ भने कञ्चन भन्ने यहाँ जुन छ यो कञ्चन ट्रेडर्स के के भन्ने छ भिलपामै छ। यस्तै 7-8वटा करिब करिब 5-6वटा नगरपालिकाहरूमा उहाँको ठेका छ हेर्नुहोस् होइन, उहाँको ठेका छ। उहाँसित संलग्न को छन्? 6जना बिहारी व्यवसायीहरू छन्। अब हामीले त कसैको बाटो छेकेका छैनौँ, न कसै बिहारीको छेकेका छौँ, न कुनै उत्तर प्रदेशबाट आएको मान्छेको छेकेका छौँ। तर उनले के गर्नु थाल्यो भने हाम्रो विरुद्धमा काम गर्नु थाल्यो। दिपकुमार श्रेष्ठसँग मिल्ने अथवा राजेन्द्र देवकोटा भन्ने एकजना हुनुहुन्छ हेर्नुहोस्, एकजना उहाँ सायद मलाई लाग्छ यो रेशम चौधरी भन्नेको पार्टीको सदस्य पनि हो उहाँ। उहाँ यो गएको जुन हाम्रो चाहिँ संसदीय निर्वाचन थियो त्यसमा उहाँ चाहिँ त उम्मेदवार पनि हुनुहुन्थ्यो। उहाँ यही बेदकोटमा के छ भन्दाखेरि बेदकोट नगरपालिकामा उहाँको ठेका छ होइन।
के नाम थियो? धामी होइन?
नगरपालिकामा संलग्न कति छन् त? 6जना देशी मान्छेहरू छन्।